Everyone, welcome back to my channel है। अन्त अरू त के भन्नु र, चिसो छ अहिले दार्जिलिङमा। बिहान नानीलाई स्कुल पुऱ्याइराखेँ, आज ढिलो थियो नानीको स्कुल। अन्त त्यहाँदेखि फेरि हतार हतार घर गएर फेरि आएँ, ड्युटी आउनु छ, 10 बजी ड्युटी आउनु थियो। अन्त त्यहाँदेखि चाहिँ नानी मेरो बहिनीको हस्बेन्ड बजार आउनु भएको छ अरे। अन्त केही मेसिनहरू किन्छु भन्दै थियो, त्यसले गर्दा आइदेऊ न एकछिन भनेर भन्दै थियो। एकछिन उहाँ भएकोमा जानु छ। अन्तखेरि चाहिँ त्यहाँदेखि चाहिँ स्कुलबाट नानी आउँछ, नानी आएपछि उसलाई गाडी चलाएर पठाएर चाहिँ म चाहिँ ड्युटी जान्छु है। अन्त अस्ति चाहिँ कुनै दिन मैले फोन भिडियो हाल्नै पाइनँ, त्यसले गर्दाखेरि अस्ति रिसेन्टली चाहिँ हालेँ, त्यो पुरानै फोनबाट त्यस्तो राम्रो भएन है। अन्त अहिले हिजो चाहिँ बहिनीहरूले मिलेर मलाई एउटा फोन दिलाइदियो है। अन्त मेरो किनभने फोन हराएको थियो शुक्रबारै, अन्त यस्तो प्रब्लम भयो है। पुरानो फोनले गर्नु त कतिवटा कामहरू हुँदै भएन। त्यसले गर्दा स्याड है, मेरो पनि यस्तै हुन्छ, के गर्दा के हुन्छ, के गर्दा के हुन्छ है। I don't know किन यस्तो हुँदो रहेछ, I don't know, मलाई पनि थाहा छैन है। अन्त एकदमै चिसो छ अहिले घरि दार्जिलिङमा। अन्तखेरि बहिनीकोले पैसा पठाइदिएको छ अरे गाडीमा, म त्यो पनि कलेक्ट गरेर मम्मीको दबाई किनेर पठाइदिनु छ। अनि त्यो पनि काम छ मेरो अहिले मर्निङमा, तर अलिकति छिटो निस्केर म बजार आइपुगेँ। सानो नानीलाई चाहिँ मुखसुख धुलाएर अलिअलि खाजा खुवाएर अलिअलि दुधहरू खुवाएर त्यहाँबाट छोडिरहेको छु टिभी हेर्दै है। ममा छिटो आउला भनेर भन्दै थियो हो उसलाई क्या, अब मलाई म पर्खिरहेको छु छिटो आउन भनेर फोन गरिरहेको छ हौ। ओके, एनिवे म अलिकति बजार आइपुग्न आँटेँ, अन्त फेरि भेटौँ है। बहिनीलाई ऊ दुध पठाइदिनु अरे भन्दैछ, त्यो दिवान डायरीमा किनिदिनु पऱ्यो। अन्त चाहिँ किनेर, भाइ दुध देऊ न हौ मलाई, कसरी प्याकेट हो? ला प्याकेटकै चाहिएको थियो नि त। हुन्छ, प्याकेटको त आएको छैन भरे। ला त नयाँ फोन भएर होला कि म त ह्यान्डलिङ गर्नु अप्ठ्यारो हुँदो रहेछ, एडजस्ट पनि भएको छैन यो। भिडियो पनि कस्तो आउँछ हेरौँ न, एडजस्टै भएको छैन कि। नयाँ फोन क्या एडजस्ट गर्नु साह्रो पर्दो रहेछ। सो कि मैले अन्त कस्तो अगाडि भयो है, भाइलाई भेटेँ मैले, ऊ अगाडि जानुहुँदैछ बिचरा झोला बोकेर हो। अन्त त्यहाँदेखि चाहिँ उहाँको सामान किन्नुहुन्छ अरे मेसिन। त्यहाँदेखि चाहिँ हामी होइन, म चाहिँ ड्युटी जाने हो। अन्त हेरौँ हामी मार्केट पुगेर कस्तो रहेछ सामानहरू है। छ अरे कि त्यसको दबाई पठाइदियो भने पैसाहरू पठाइदिएको थियो नि त गाडीमा, त्यो किनेर हालिदिएर। अन्त हौ चल्ला त्यो अस्ति मऱ्यो अरे नि त, सबै निकालेको कि, त्यसले गर्दा हौ। आया गलेन त हौ हेत्तेरिका। यहाँ एनपी रोड तेर्सोमा यहाँ नयाँ होलसेल दोकान खोलेको छ। ओ चल्यो, अब अगाडि जाने है हामी अलिकति। हेर्नुहोस्, यो एनपी रोड तेर्सो बिहान नै 10:30 10:45को टाइममा अब छिटो गरेर जानु परेको हमको त। गल्यो कस्तो कस्तो भएर पुरै पुरै। जाडो कस्तो छ हौ जाडो, आमामामा। हेर्नु घामै छैन एउटा पनि अहिले फिलहाल त। यहाँ चिसो चिसो बढिरहेको छ। एउटा सुज लानुपर्ने छ घरमा बस्दा लाउने हो। हेरौँ अहिले बहिनीले नै भन्दै थियो लेटची हो। यहाँनिर बाल्टी दोकान हार्डवेयर छ, यो केटाहरूको यस्तो राम्रो आउँछ होलसेलमा यहाँ। यो त होलसेल होइन, यता छ होलसेल, बम्बई होलसेल बजार पनि छ यहाँनिर। प्लास्टिकको सामानहरू भरपुर पाउँछ यहाँ चाहिँ। अनि यहाँ ठिक अपोजिटमा चाहिँ सुन दोकानहरू पनि छ। अन्त यो डिजिटल, डिजिटल भन्दा पनि यो वासिङ मेसिन के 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 केहरू पुरा पाउँछ है यहाँ।
केजीमा चाहिएको?
7 केजी, 8 केजीहरूको।
7 केजी, 8 केजी, तपाईँको कम्पनी वाइज हो भने झन्डै 11,000हरूदेखिको सुरु छ।
ए हजुर, अलिक राम्रै ड्युरेबल राम्रो हुने।
वर्लपुल पाउनुहुन्छ, स्यामसङको।
8 केजीहरूको कमसेकम। कम्तीको त फेरि साह्रो कम्ती लुगा जान्छ नि त, 7 केजीको साह्रो सानो हुन्छ नि त फेरि, होइन?
7 केजीको तपाईँको यत्रो हुन्छ।
अँ, अलिकति 8 केजीको?
8 केजीको तपाईँको यत्रो हुन्छ, उयो हुन्छ स्यामसङको।
होइन, अटोमेटिक चाहिँ चाहिँदैन कि, म्यानुअलै भनेको।
म्यानुअल हो यिनीहरू सबै।
ए हजुर हजुर।
यो 8 केजी हो, यो 7 केजी एलजीको, मोरलेस यत्रो हुन्छ तपाईँको साइज सबै 7 केजी।
ए। ए, 7 केजी। अँ, कत्रो छ त्यत्रो भित्र यसको उयो चाहिँ?
हेर्नुहोस्, 7 केजी भन्नाले चाहिँ तपाईँको 7 केजीको लोड लिन्छ लुगा हो।
स्पेस।
7 केजी मोटामोटी तपाईँको 7.5, 8 केजीसम्मको लोड लिन्छ।
अँ है।
त्यतिको स्पेस।
किन्यो भाइले 10 केजीको अरे, क्यापेसिटी पनि दामी हुँदो रहेछ यसको। के को हो? स्यामसङको 10 केजीको।
एक्स्ट्रा पाइप पनि पाउनुहुन्छ यहाँ।
यो दोकानमा टिभीहरू सबै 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 पाइन्छ, फ्रिजहरू सबै पाइन्छ है। र के अरे जज बजार, के अरे कोइला गोदामको छेउमा कति रुपियाँ बोकेको, कति रुपियाँ भनेको? 100 हुँदैन नि त हो। 150 अरे हौ भाइ, 150 भन्दैछ त। ए हुन्छ, 150 अरे हौ, बोकेको ठिकै हो, 150 भन्दैछ बोकेको।
गाडी
हो।
सानो ठुलो सामान टिभीहरू अलिकति सानो सानो टिभीहरू चाहिँ।
ए अँ। ए हाई गाइस, मैले होइन, भाइले मेसिन किन्नुभयो। अन्त उहाँनिर भण्डारीमा पनि बक्सहरू हुन्छ अरे। अन्त त्यो हेरेर उहाँले किन्नुभयो। त्यहाँदेखि किनिसकेर अब हामी होइन उहाँको गाडीमा हालेर जाने। छैन रहेछ भाइ? हजुर, छैन रहेछ। हुन्छ हुन्छ, म बोक्छु नि, बोकिदिनुहुन्छ नि। अन्त आछु के साह्रो जाडो छ हौ। अब त्यसमा त नि उयो पनि हुन्छ भाइ, हुन्छ हाम्रो बहिनीको हस्बेन्ड। ल बोक्यो, लु लु।
14, 15।
त्यो पाइप चाहिँ तलै सोधौँ न हार्डवेयरमा है भाइ। पाइप हो, तपाईँले भन्नुहुँदै थियो नि, त्यो लुलो खालको पाइप हुन्छ नि, ड्युरेबल पनि हुन्छ कि, त्यो भाँचिँदैन पनि चिसोले क्या त, राम्रो हुन्छ हौ। लु गएको अब, आछु के साह्रो जाडो। गएको हामी यो सामान गाडीमा हाल्ने। अब हाम्रो मेरो अब अफिसको टाइम पनि भयो। तर खाजा राखिरहेको छु एउटा भैयाको मैले।
1100मा किनेको नि।
ए अँ, यहीँबाट?
त्यहाँ।
यहाँ?
माथि।
ए हजुर हजुर।
2000।
ए 2000, निकै मजाले घटाएछ त अन्त।
अन्त नयाँ सोधेको त 5500 भन्छ।
त्यही त है, 4000 पो भन्छ त भाइ।
5500 भन्ने।
अँ, त्यही त, 4000, 5000 भन्छ, 5500, 6000। एउटा लङ कोट सोध्यो भने त अन्तखेरि अब यो 5500, 6000 भन्छ। हजुर। हजुर, आइपुग्यो जज बजार उसको गाडीको यहाँ। अब गाडीमा लोड गर्छन् यो सामान, त्यहाँदेखि चाहिँ म चाहिँ जाने हो। यहीँ हो, यहीँ हो सामान बिस्तारै। खोइ यहाँको ड्राइभर भाइ, ड्राइभर भाइलाई बोलाउनुहोस् न। हुन्छ। कुन चाहिँ गाडी? ल, कहाँ सामान हाल्नु? कहाँ हाल्छ? पछाडि आँट्छ? आँट्छ? खाम रे, नयाँ जग्गा कहाँ हाल्नु पर्छ अन्तखेरि है? म यहाँ हालेर लाने रे। आम्मा, कसरी मिलाउनु होला? अँ है, यो ठुलो भयो नि त। हुन्छ भाइ, म गएको ल, ड्युटी जानुपर्छ यार। किन्नुभयो, अब म गएको ड्युटी, मेरो 11 बज्नु आँट्यो। Hi, how are you? रोजको पेट्रोल पम्प थियो, अहिले भत्काएर बनाउँदैछ। खै के बनाएको, पेट्रोल पम्पै बनाएको हो कि के बिल्डिङ बनाएको हो कि, I don't know. अन्त मैले अब गएको म ड्युटी, झन्डै ढिलो हुनु आँटेछ है त्यो वासिङ मेसिन हेर्दा त भाइको गरिदिँदा हो। अन्त यहाँनिर मैले खाजा राखिरहेको छु मेरो, लगेर जान्छु। हुन्छ, दिनु न मेरो खाजा, दिनु न मेरो खाजा भने। हुन्छ, thank you, thank you, thank you, thank you. This is my खाजाको झोला। अब म जान्छु सट्टै अफिस है।
भरे भेटौँ ल। म निस्केर बजार एकछिन आएँ दिदीहरूसँग। अन्त हामी 4 बज्यो है, अब छिटो गरेर घर जानुपर्छ। भिड हेर्नुहोस् बेलुकाको। अँ, त्यही त, माथि आउँछु भन्दैछ ऊ सबिता दिदी त। यताबाट उकालो जाऊँ है। के हो, सुरुवाल होइन होला, स्कर्ट होला। स्कर्ट हो। यहाँ कोटहरू रहेछ ठुल्ठुलो, प्यान्टहरू आउँछ तातो। म त लाउँदिनँ अब, म त अब त्यही भएकै लाउने यसपालि। नै लाउने हामी त।
कोट त किन्दिनँ, कोट त मैले ल्याइराखेको छु कि।
यो त ट्र्याक कट होला। कट होला। म मरुन प्यान्ट खोजेको कि एउटा, पाएन हौ।
यस्तो कोट हुँदैन भएर सोना। मेरो जस्तो भए त राम्रो हुन्थ्यो है।
त्यो हल्का रहेछ हौ। त्यो रहेछ हौ। खै दिदी आएन?
पछाडि छ।
होइन, ऊ दिदी हो। दामी पाएँ ज्याकेट चाहिँ, हेर्नुहोस् त, अल्ट्राको लेडिसको राम्रो। सबै छैन रहेछ हौ। हुन्छ तपाईँलाई त्यो? त्यो साइड लेखेको रहेछ।
देखेको, ए, मन पर्दैन नि त। राम्रो उयो छ।
हौ त्यो, हौ त्यो।
अलिकति लागेको छ त्यो चोट।
हौ त्यो। हेर्नु त, तान्नु त त्यो, हेरौँ म। चोट लागेछ? चोट लागेछ। खै?
वार्म त्यति नै हो। डिफरेन्स हुँदैन।
यो उयो नि त।
एक्सचेन्ज भएको? एक्सचेन्ज भएको? ए, साटेको?
अँ, किने कि क्यास पनि गरेँ, फेरि यो भित्र गयो कि यो ब्याग चाहिँ यहाँ राखेर।
अँ, लगेछ?
अर्कोले पो लगिदिएछ।
अँ, के भएको है?
बजार आउँछस् भन्छ, म बजारमै पर्खिन्छु।
के नि? हाई, अब दिदीहरूको सपिङ तुऱ्यो, दिदीहरूसँग एकछिन बजारमा आएको थिएँ, मेरो पनि काम थियो। नानीले पन्जा ल्याइदियो भनेको थियो कि, पन्जै पाइनँ हो। उसको साइजकै थिएन, राम्रो पनि थिएन अन्तखेरि। सो अब म फाइनली घर जाँदैछु, अलिकति काम सकेर। इभिनिङ टाइममा धेरै जाडो हुन्छ आज, कुखुरालाई गएर गएर त्यतिकै भयो है। अब हेरौँ, घर गएर भेटौँ। इस्कुस ल्याइदिएको छु कि बहिनीले, बोकेको हो, गरौँ न गरौँ भयो। अहिले इभिनिङको 4:30को भ्यू चाहिँ यस्तो प्रकारको भइरहेको छ दार्जिलिङको है। सिजनहरू पुरै छ फोटोहरू खिच्ने। अन्त अहिले चाहिँ यतिको वेदर चिसो भइरहेको छ दार्जिलिङमा है। स्याँ भयो म चाहिँ हिँडेकोले। उफ, गरम भयो। हतार हतार आएँ, हतार हतार आएर मैले पकाएँ सिमी र आलु।
कोबी र आलु पकाइसकेपछि यो मटर, मटर त होइन, मटर त आइनँ मैले आज ल्याउनु, यो माथिबाट दिएको थिएँ पनिर। अन्त अलिकति पनिर खानु मलाई पनिर दही, पनिर पकाउँदै ग्रेभी बनाउँदैछु म यहाँ पनिर फ्राईको चाहिँ। अनि मैले भात बसालिहालेँ है। अन्तखेरि फटाफट पकाउँदैछु र पनि 6 बज्नै आँट्यो, के गर्नु गाइस, यस्तै छ है। मैले अब यो मसला पकाइसकेँ है। मलाई हतार हतार आफै खिच्दै आफै पकाउँदै गर्नुपर्छ। मेरो स्ट्यान्ड त छ कि मलाई हतार परेर क्या, मेरो थुप्रै काम छ। बेलुका अफिसको मिटिङ पनि लगइन गर्नु छ त, अन्तखेरि त्यसले गर्दाखेरि भात पाक्दैछ। मैले अब पनिर सेलो फ्राई गर्नुको लागि रेडी छ है। मलाई पुरा हतार परेर चाहिँ यस्तो। अब म पूजा गर्नु गइहाल्छु, पूजा गरिहाल्छु है गाइस। ल, यो पाक्दैछ, पाकिसकेर म देखाउँछु है कस्तो देख्नेछ यो। मैले पकाइलियो। अब सब्जी दुइटा बनाएँ मैले, सिमी र आलु, अन्तखेरि पनिर, अन्त दाल। यो दाल सिटी लाग्नु आँट्यो, यो भात पनि रेडी भयो है। अन्त क्या गरेँ, बहुत टायर्ड भयो म, अलिकति ब्रिदिङ एक्सर्साइज गरिहाल्छु गाइस। अन्तखेरि मेरो नानीले यो बटरफ्लाई, वा, तँलाई खिचेको छुइनँ नानु, मेरो छोरीले बनाएको यो, मेरो कान्छी बुबुले। बुबुलु, कहाँ खान्छौ?
मैले बन।
What you mean? What happened?
मेरो हात देख्यो।
वाउ, हात देख्यो भने के हुन्छ तेरो? खिन्छ तेरो हात? मेरो नानी कस्तो दामी रहेछ, वाइट कलर। म अब अलिकति ब्रिदिङ एक्सर्साइज गरिहाल्छु। बाहिर छ मेरो म्याट पनि हेर। ओरे, what happen? बाहिर छ मेरो म्याट पनि है, उठेन। जुत्ता पनि ऊ कुनामा रहेछ हो। ओके नानी, यो बल तिम्रो उता लैजाऊ त प्लिज। छोड् त नानी, म अलिकति ब्रिदिङ एक्सर्साइज गरिहाल्छु हो। म एकछिन टिभी बन्द गरिदिउँ, तिमी कलर गर्दै गर न। हाँ?
किन न, म त्यो हेर्ने आउँछु।
के?
त्यो हौ माछा बियर।
माछा बियर हेर्ने? ए ल, बुझ्दैन क्या हौ अरे मलाई त, त्यस्तो पनि हुन्छ। ल ओके, म अलिकति ब्रिदिङ एक्सर्साइज गरिहाल्छु ल। अन्त पुरा स्ट्रेस भयो कि, उफ, थक गएँ ल हौ बाबा। तिनवटा सिटी लाग्यो भने बन्द गर्दै नानी, म अलिकति ब्रिदिङ एक्सर्साइज गरिहाल्छु अन्तखेरि।